यो स्यामसङको डिजिटल इन्भर्टर, यो मेसिनमा पिसिबी खराब, पिसिबी समस्या। पहिला एकजना टेक्निसियन साथीले पिसिबी खराब भनेर नयाँ पिसिबी पनि चेन्ज गरिदिनु भएको थियो। त्यो पिसिबी एक महिना जस्तो टिकेपछि चलेपछि फेरि बिग्रियो, पिसिबी नै बिग्रियो। दुई तिनवटा फेरिसक्नु भएछ, एक एक महिना बिग्रिँदै जाँदो रहेछ। अब अहिले हामीले कम्पनीको नयाँ सेट ओरिजिनल मगाएको छ प्याकेटमा। अब यो हामी यहाँ अहिले लगाउन गइरहेछौँ। हेरौँ यसको फिडब्याक कस्तो आउँछ, पर्फर्म कस्तो आउँछ, चल्छ चल्दैन, कसरी चल्छ र कति टिक्छ भन्ने कुरो। हाम्रो चाहिँ चाहना यही हो। र यो सबै हामी गरेको खिचेर राख्छौँ। ल यो यहाँ माथि राख्नु आएको हेर ल,
गर्नु त्यतिकै भयो।
यतिको म गर्ने
तान्यो तान्ने छैन होला।
तान्ने तानेर राखेको छ।
अनि आफै चढ गएको।
अहिले हालौँला नि त।
चढ्दा
यता ल्याइयो नि,
कहाँ
ठिक छ।
कति धेरै।
ल यसको स्क्रुहरू पनि त्यहाँ राख्न दिएको होला नि त होइन, स्क्रुहरू नटहरू क्या। ए यहाँ रहेछ, यहाँ रहेछ, रहेछ। त्यो एकछिन हुन्छ कि सक्छ। ए यो पहिलाको एउटा बिग्रिरहेछ, यो बिग्रिराखेको छ, यो पिसिबी यहाँ लगाइरहेको छ। तर जे होस् म अब यहाँ हामी चाहिँ पिसिबी लगाएर पनि त्यत्तिकै छोड्ने भन्दा पनि प्रत्येक डिभाइसहरू कुन कन्डिसनमा छन् चलाएर हामी एकचोटि मजाले चेक गर्छौँ। यो पुरानो यसको तार पनि छ कि छैन। ल हामी अब यो नयाँ पिसिबी यहाँ सेट गर्न गइरहेका छौँ। यो
जुन चाहिँ अहिले फेस इन्सानहरूको छ नि, हो तपाईँले कहाँ पाएको है भिडियो पठाएको बेला बेला इन्सानको गोगल्सको।
कस्तो
हो, यो सबै के आफै पहिला मैले सोधेको हो।
लारो होइन, यहाँ नटहरू यहाँ यहाँ यहाँ
अनुहार कसरी यो भिडियो मात्रै देखाएको छ।
यहाँ रहेछ। यहाँ पनि ढुक्ने, दुईवटा हाम्रो उसबाट झुक्ने यहाँ रहेछ। पिसिबी यहाँ देख्न सक्नुहुन्छ, सेम छ मोडल। यो अलिक पुरानो देखिन्छ, यो नयाँ देखिन्छ, यो नयाँ पनि हो। अब हेरौँ के हुन्छ। लामो लामो खालको यसको हामी जोडिसकेर यो मोटर इनलेटको होइन, त्यस पछाडि तलको ड्रेन मोटर, अनि त्यस पछाडि यो हाम्रो जुन मेन मोटर हुन्छ वास गर्ने स्पिन मोटर, त्यो मोटरहरूमा अनि डोर लकहरूको सबै सप्लाईहरू ठिकठाकसँग चलेको छ छैन चेक गर्नेछौँ। यसको यहाँ मोडल नम्बर यहाँ छ।
हुन्छ।
दुईटा लगाउँछ यो तारहरू। अझै एउटा वासिङ मेसिन थियो उहाँको, अब के गर्नु पर्यो भने
साथी
एम्पियर मिटर
निकाल्नु।
मेसिन पाउने ब्याट्री।
मम्मी फोन आयो।
भित्र
के साथी?
बाबा हाम्रोमा गर्नु। हजुर। अँ, गर्नुपर्छ। आउनुहुन्न? आउनुहुन्न? ए ल ल। छैन। अँ। गर्दैन।
यो रातो, यसमा एउटा हामी चेक गर्छौँ मोटरको कन्डिसन भने, अर्को छ हाम्रो यहाँ हिटरको ब्ल्याक वायर यहाँबाट, अनि त्यसपछि व्हाइटबाट गर्दा पनि हुन्छ, ब्लूबाट गर्दा हुने रहेछ। ल चलाएर गरौँला। यसको लागि यसलाई अझै अगाडि जस्तो गर्नुपर्छ, त्यो माथि छिर्नुपर्छ। ल अनि त्यसपछि यसको लागि यहाँ छिर्छ त्यो, यहाँ
निलोमा यो कालो दोडा अन्त।
कालोमा, यो दुइटैमा हालिएन भएन, त्यहाँ पनि छिर्ने रहेछ, ठिक छ। त्यस पछाडि ड्रेन मोटर, ड्रेनको तार, ड्रेनेजको तार, ड्रेनको तार कहाँ छ त भन्दा यहाँनिर रहेछ। यसलाई चाहिँ अब कसरी खुलाउँथ्यौँ? ड्रेन ब्लू र ब्ल्याक छ होइन, ब्लू र ब्ल्याक, ब्लू र फिट गरिसकेको छ। हरेक डिभाइसहरूलाई चेक गर्ने। क्विक कहाँ छ? क्विक माथि छैन। 15मा लगाएँ र मैले मिटर ड्रेन मोटरको सप्लाईको उसमा वायरमा चेक गर्न लगाएको छु। हेरौँ।
होइन भात।
खोइ त नि, 0.01, 0.01, अर्कोमा 0.02।
0 1।
यो त धेरै राम्रो हो नि होइन।
हल्का चलिरहेको।
अब इनपुटमा ल
अँ।
0।
0.012, 07, 08, 09, यो पनि ठिकै हो त।
ठिक हो।
इनलेट मोटर पनि एकदम सही तरिकाले चलेको छ। अब हामी एकछिनमा मेन स्पिन मोटरको कनेक्सन कहाँ पो छ? ए त्यसको लागि त मैले उतातिर तार निकालेर राखेको थिएँ यार,
यो जोड्ने उसमा।
उहाँ चाहिँ झिकेर राखेँ नि त मैले त। त्यसको लागि त ठिक्क घुमाउनु पर्थ्यो। चलो यहाँबाट थाहा हुन्छ,
फ्रिज पनि चल्यो, फ्रिज पनि चल्यो।
यहाँबाट थाहा हुन्छ मेन मोटरको।
भिडियो बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भिडियो।
0.07, 0.1 लिने रहेछ मेन मोटर चल्दाखेरि।
यो चाहिँ भाइ, यो चाहिँ पुरै घरलाई दिएको छ कि यो चाहिँ घरको घरलाई मात्रै दिएको, इन्भर्टर गरेको छैन।
धेरैमा एकै बेर गएको थियो स्टार्टअपमा।
तर के भन्छ कि घरमा पनि पुरै घरलाई चाहिँ इन्भर्टर चाहिएको छैन, मिनिमम पोइन्ट जस्तो यो पछाडि एउटा बत्ती मात्रै इन्भर्टरमा छ।
भने जहाँ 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 लोड पर्ने चिज छ त्यहाँ दिएको छैन, होइन त?
त्यहाँ बस। अनि जस्तो राति
दिने पनि हुँदैन, इन्भर्टर त खाइदिइहाल्छ।
0.13, 14
त्यसमा पनि एकचोटि बत्ती पनि जस्तो पुरै रुममा
मेन मोटर चल्दाखेरि
एउटा एउटालाई दिँदा भइगयो नि।
अँध्यारो नहोस् होइन, किन पुरै थाम्दैन नि त सबैतिर दियो भने लोड, त्यसले गर्दा क्या।
खाँदैन। पङ्खा एउटा एउटा अनि बत्ती एउटा।
पङ्खा चाहिँ नेसेसरी यो गर्मीमा चाहिन्छ, अनि त्यही भएर पङ्खा
त्यस्तै हुन्छ प्रायः सबै ठाउँ।
0.2 हल्का स्पिड लिँदाखेरि लोड लिँदा
त्यसरी दिएको छ।
जस्तै यो मेसिनलाई, यो फ्रिजलाई
पछाडिदेखि लिएर
त्यो सही चलिरहेको छ,
दिनु हुन्छ नि। लाइन भनेको त एकछिन एकछिनमा जाने हो।
फ्रिजलाई पनि जाने।
ठिकै नै चलिरहेको छ है।
चलिरहेको छ। लु हौ, प्याक गरिदिन्छ।
ल
अब
मिसन सक्सेस भनौँ न।
त्यो हाई भोल्टेजले अनि हानेको हानै हानेको हानै हानै, बोर्ड फेरेको फेरेको फेरेको।
तर यो भाइ, यो त धेरै दिन भयो नि त हाम्रो यो बिग्रेको, यो लगभग यो के भन्छ यसलाई, त्यो स्टेबलाइजर बिग्रेको नि थुप्रो भयो क्या।
बनाउनु पर्ने क्या।
त्यसपछि पनि कन्टिन्यू वासिङ मेसिन चलिरहेको थियो त, बिना स्टेबलाइजरको पनि थुप्रो वर्ष
चलेर हुँदैन।
त्यो बिग्रियो भने पनि नि अरूलाई नदिनु,
चलायौँ त। हजुर हो।
यदि पछि केही भइहाल्यो भने
बनाउन चाहिँ भन्नुभएको ए, ल तपाईँले अरूलाई हुन्छ
बनाउनलाई नि एकचोटि सोध्नु कि हामीलाई, अनि भएन भने बरु लाँदा पनि हुन्छ कमसेकम।
हुन्छ।
ल
220मा चल्ने सामान 250 60 आउँछ होला।
हामीले गर्ने
220 भोल्ट चाहियो होला।
हाई भोल्टेज भएपछि भइहाल्छ।
अहिले पनि 225 देखाउँदैछ।
मेन फ्याक्ट कुरो भनेको नि जे चिज बिग्रेको छ त्यही मात्रै बनाउने, त्यो चिजलाई हेर्ने, अरू नबिग्रेको चिजलाई छुने होइन क्या, गडबड गर्ने होइन हेर्ने।
हजुर छुने होइन, हो हो।
अनि जति पनि आफूले गरिन्छ एकदम आफ्नै मिसिन जसरी बनाउने, त्यति यो आफ्नै मिसिन हो जस्तो सम्झेर गर्ने हो क्या।
हजुर। हो, आफ्नो सम्झेर, यो होइन कि अर्काको त्यो हो। अनि ठिक छ त, तपाईँहरूको आफ्नो गुडविल बन्दैछ नि यसरी त।
यति दुईवटा कुरो चाहिँ हामीमा पाइने चिज हो।
अनि
कमसेकम हामीले बनाउन सक्दैनौँ, हामीबाट हुँदैन भने पनि, त्यस्तो नै छ भने पनि हामी एउटा राम्रो सल्लाह दिन्छौँ, यस्तो यस्तो हो, यसो यसो गर्नु, को मान्छेबाट हुन्छ कि को थ्रुबाट हुन्छ, कहाँ लगेर कसरी हुन्छ, सल्लाहसम्म चाहिँ म राम्रो दिन्छु बरु नसक्ने कामको पनि क्या।
अल्मलाउँ नअल्मलाउँ होइन। फ्रिज स्रिज सबै बनाउनुहुन्छ होइन भाइ? फ्रिजहरू पनि बनाउनुहुन्छ होइन?
फ्रिज एसी होइन, यहाँ फ्रिज एसी वासिङ मेसिन अनि यस्तै चिम्नी कुलरहरू।
अरू बिजुली बत्तीको काम गर्नुहुन्न?
ओ बिजुली बत्तीको हामी आउँदैन, अरू मान्छे आउनुहुन्छ।
वायरिङ सायरिङ त गर्नुहुन्न होइन? ए, नभए अहिले नि यो लाइनमा धेरै ठगाइ छ क्या मान्छेलाई नि, हो कि होइन भन्नु त भाइ?
यो चाहिँ हो त्यो पछाडिको कभर।
फ्याक्ट कुरा भन्दैन, अल्मलाउँछन् होइन, सानोतिनो कुरा बिग्रेको हुन्छ अनि ठुलो बताएर त्यो ठग्ने त्यस्तो धेरै छन् क्या।
हो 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 हो।
त्यस्तो गर्नु हुँदैन नि त।
यहाँ मैले जस्तो यो
कुनै पनि पेसा गर्नु इमान्दारितापूर्वक गर्नु क्या।
ए
पानी पानीको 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 गर्दैन।
ला
जुन यो स्टेबलाइजरै मैले अरूलाई लगेर दिनु पऱ्यो नि, मलाई नै कस्तो कस्तो लागिरहेको थियो क्या। अब 2-3 दिन त लागि नै हाल्यो अब उसको माध्यमबाट। अब म दाइले यता फोन गर्नुहुन्छ, मलाई कस्तो नराम्रो लागिरहेको क्या, बरु मैले नै गर्न पाएको भए केही हुन्थ्यो कि गर्ने जस्तो क्या।
हजुर। होइन, कोही बात छैन, ढिलो होस् तर राम्रो काम होस्, त्यही हो।
अनि त्यो थ्रुमा लाँदा पनि अहिले चाहिँ अनि म गएर सँगै बसेर लु त भन्ने सक्न आँटेको रहेछ।
यत्रो दिन त पर्ख्यौँ होइन।
अनि अलिकति सघाएर फोन गरेर
होइन, यत्रो दिन त पर्ख्यौँ, राम्रो काम होस्, ढिलो होस्, केही छैन होइन। त्यो पर्खेर बसेको थियौँ नि त।
पसाउनु भयो त्यहाँ।
अँ, पानीको त्यो हालिदिएँ।
लु अब नि लुगा हालेरै गरौँ ल एकचोटि, भित्र थोरै लुगा हालेर
हालिदिउँ
लगाउनु हो।
लुगा हालौँ, यो तन्नाहरू हालिदिउँ।
हो।
श्री गणेश घर तन्ना पनि निकाल्नु खुल्दैन त हो,
एकछिन एकछिन, ए लक लागेको,
त्यो टाइम नपुरा भइकन खोल्दैन नि फेरि।
लक लागेको थियो। त्यसै उता कभर लाएर
ल।
अस्तिको फ्रिज यता लगेको छु।
पापा त खाइसक्नु। तपाईँले क्याम्पस मोडको एउटा दिदीको बनाउनु भएको थियो नि वासिङ मेसिन, उहाँले नै मलाई नम्बर, नानी, मेरो नानीको, उहाँको छोरा र मेरो नानी सँगै पढ्थ्यो क्या। उहाँ पसलमा आउनुभएको थियो उहाँले।
क्याम्पसबाट माथि त्यो आम्दो जाने बाटो।
उहाँको छोरी यहाँ डक्टर हो नि, त्यो चाइल्ड स्पेसलिस्ट।
ए बिष्ट कि के हो थाहा छैन।
अँ, मोटी मोटी हुनुहुन्छ।
ए बुझेँ मैले। हो, उहाँहरूले उहाँ मन्दिर पनि खोल्नु भएको छ उहाँ जामुनबारीमा।
उहाँले नै मलाई नम्बर दिनुभयो क्या। अनि मैले भनेँ,
कहाँनिरबाट
उहाँहरूकै उसो लगेर नि जामुनबारीमा क्या एउटा बत्तीको पाथिभरामा
अनि उहाँले नै नम्बर दिनुभयो क्या तपाईँहरूको, अनि कन्ट्याक्ट गरेको क्या।
उहाँहरूको पनि कतिजनाले नभएर अनि हामीहरूले बनाइदिएको।
अँ, उहाँको पनि समस्या थियो। अँ, सानो 3000मै काम भयो। उहाँले चाहिँ अरू अरूले चाहिँ अरू अरूले चाहिँ कति लम्बा चौडा बिल बनाएको थियो क्या, यति पर्छ उति पर्छ यो पर्छ त्यो पर्छ, लास्टमा 3000मा मात्रै बन्यो अरे हो।
त्यो पिसिबी बनाएको
अहिलेसम्म चलिरहेको।
अँ।
ओरिजिनल बोर्ड हुँदा त बनिन्छ नि त।
बोर्ड राम्रो ओरिजिनल हो,
यो चाहिँ कुन बोर्ड लाउनु भयो त्यो हाम्रै पुरानो?
ओरिजिनलै हो,
हाँ।
होइन तपाईँको पुरानो यसकै थियो नि,
ओरिजिनल हो।
अँ।
त्यस्तै खालको।
ए, त्यो चाहिँ बनेन हाम्रोवाला?
र त जेन्युन माल आयो भने चाहिँ
त्यो यहीँ छ त नि, यहीँ कता दाइले राख्नुभएको छ, ऊ पुरानो पनि छ उसले,
ए, यो त्यो चाहिँ बने, ए उता, अँ उता त्यो बनेन।
त्यो त अनि
त्यो बनाउनै सम्भव छैन। ल
उता इन्डियातिर बन्छ?
गाह्रो छ।
हो।
एकछिन यो हाल्यो। त्यो त।
यो तपाईँले अहिले हालेको त्यो पनि ओरिजिनलै हो?
यसको सेम यसको पहिलाको जस्तो थियो नि त्यस्तै हो क्या।
यसकै हो? अँ, ए।
कहाँनिर थियो होला त यार पहिला?
हुन्छ, त्यतिमा राख्दा पनि हुन्छ।
यो त फेरि बढ्दै बढ्दै गइहाल्छ त।
अँ, त्यो भाइब्रेसन भयो भने त फेरि।
यी के हाल्ने गरेको थियो कि पैसाहरू अनि?
केमा? पैसा केही हालेको थिइनँ, त्यत्तिकै।
त्यो घुमाइ हेर ल, यस्तो लेफ्टतिर
ल ल ल
त्यत्तिकै थियो भाइ, केही हालेको थिइनँ।
घुम्छ कि लु त घुमो ठ्याक्कै मिल्यो।
ल राख्नु। ल।
ल।
भाइ, यो बोर्ड त सही छ नि, यो बोर्डमा त केही कम्प्लेन छैन नि। अलिकति हेरिदिनु त।
त्यो उता खोलेको छ।
अझै अलिकति यता तानिदिनु न, उता हामी सामानहरू राख्छौँ कि कुचो सुचो निकाल्नु छिर्नुपर्छ। थोरै अझै। हुन्छ हुन्छ, ल पछाडिबाट भयो।
ल यो पनि हल्लिने मात्रै रहेछ।
होइन, त्यो उयो दाइ प्लास्टिकै गइसकेको छ तलबाट, हेर्नु त।
के हो यो चाहिँ? भयो भयो
खुट्टा उसको।
हुनु त भयो।
भयो।
कस्तो म्याच्च परिरहेछ पसाङतिर। ल, यसको यहाँनिर उयो गर्नु त।
उयो गरौँ त अलिकति त्यसलाई फर्क त।
यो हो। के गर्नु?
यो त टाइट नै छ कि।
यो राति चलाउन सेफ छ कि दिउँसो हो वासिङ मेसिन?
यो
त्यो त आफूलाई कतिखेर आवश्यक पर्छ।
जतिखेर चलाइ नै हुन्छ, त्यो टाइमले केही गर्दैन।
हो, केही गर्दैन नि। होइन, राति अलिक भोल्ट बढी आउँछ कि जाडोमा, त्यो त्यस्तो केही
हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
यो कन्ट्रोलर यो भएपछि
छैन नि। अब त कन्ट्रोलर लाग्यो कि।
फ्रिज पनि यहीँ जोड्ने होइन?
हजुर, एकतिर फ्रिज एकतिर वासिङ मेसिन।
लु त
हुन्छ। सरफ हाल्नु नि।
त्यो भएको छ।
कति महिना गर्छ यो?
मोटामोटी 6 महिना भयो होला, बढी नै भयो होला।
एकचोटि त अलि यो लुगा त दुईचोटि धुनुपर्छ कि बा, होइन?
अँ, त्यही हो, धेरै त्यो भएन, त्यो बनाउँछ होइन, कम्फोर्ट हालिदिन्छु म। सर्फ हालेकै छुइनँ। लिक्विडै हालिदिउँ कि क्या?
एक 15 नै गरौँ ल।
एकछिन ल, हाल्दै हुनुहुन्छ त्यो।
लिक्विड हालिदिन्छु। त्यो कुद्दैछ त, माथि सर्फको प्याकेट राखेको छु धारानिर।
पुगिहाल्छ नि। आज पनि मजाले
अहिले चाहिँ भित्र गयो, ए बाहिरै आउँदैछ त अनि।
किन? त्यो राम्रोसँग लगाएन।
कसो
पस।
हेरी हेरी।
दुइटै छ क्या त्यहाँनिर, मेसिनको पनि छ, त्यो पनि छ। ठिक छ अब।
ए ए अनि त्यो
उसको पाइप त ठिकै छ। त्यही हो त उसको मेसिनको।
यो मेसिनको होइन, तर अनि यो यस्तो माथि टक्रक्क मात्रै बसेको रहेछ नि त, अनि भित्र छिरेको छैन नि त, भित्र छिरेको छैन नि त अनि।
हजुर हजुर, त्यही हो। हजुर,
झन् पोखिन्छ।
जान्छ, पोखिँदैन अब। त्यो गोलोभित्र छिराउनु न। जान्छ, अब डाइरेक्ट जान्छ। अघि मैले बेसिनको चाहिँ त्यहाँ हालिदिएको थिएँ, यो चाहिँ साइडमा थियो क्या, त्यही भएर पानी उता आयो।
ए ल ल, अन्त गयो भने ठिक्क। यो
थाल्यो। याद गर्नुलाई रेडिमेड भन्दाहरू भाँडाकुँडाहरूको घ्यापघेप व्यापार हुन्छ क्या, राम्रो व्यापार हुन्छ, दलाली पनि गर्दैन। जब उसँग हातमा पैसा छ भने तपाईँ दलाली गर्नुहुन्न क्या कुनै पनि कुरा। अनि यो गरिदियो भने यहाँको मान्छेले कति के बढ्छ थाहा छ तपाईँको? आम्मामामामा।
चाबी कहाँ? चाबी कहाँ छ?
ढोकाको ए जाने ए
होइन, ढोका।
चाबी
उयो दाजुलाई भनेर त्यो चाबी
है
चाबी लिएर आउनु।
यो हेर्दैको गर्नु दिनु पर्ला नि त अलिकति खर्च बोल्ने
खर्च लिएर जाऊ, बहिनीले गरेर जाऊ।
बोल्ने त गरिदिनु पर्यो नि। होइन, अब त्यो भने कहाँ भन्ने के हो, म आउँदैछु।
झ्याप्पै बन्द हुन्छ अनि फेरि 4 मिनट आउँछ।
चाबी कहाँ राख्नुभयो भाइ?
चाबी ए टेबलमा।
ए यो
फेरि 4 मिनट आएको।
भाइ अब।
ल, म लागेँ ल। यो फेरि हाल्ने।
यहाँको चल्तो मिलाएको, यहाँको चल्तो भयो।
उता जाने होला त्यो चक्कु।
त्यो
यस्तो समस्या अलिकति हुने रहेछ नि त केबल हुँदैन। केबलले चाहिँ लगाएर हुन्छ नि त्यहाँ उयोबाट अलिकति सादा भइहाल्छ।
सार्दा भइहाल्छ। अब काम छैन नि, सार्दिउँ।
के रहेछ फेरि त्यही भयो समस्या? भाइ कहाँ जानुभयो बाथरुम?
अहिले बन्द भयो कि के गर्नु, फेरि त्यस्तै भयो होइन? एकमा आएर फेरि चारमा गइहाल्छ क्या, के फङ्सन मिलेको छैन कि।
यो मोटर चलाइदिउँ कि के हो कि के हो पानी?
पानीको समस्या छैन बाबु, पानी छ नि, यतिको
हो,
पानीको समस्या छैन,
पानीको चल्दैन, पानी टन्न छ नि।
तपाईँहरूको भोट 5मै छ कि कम्तै छ?
मेरो त उर्लाबारी
ए होला हो नि, तपाईँहरूको क्षेत्रमा को छ राम्रो उठ्ने? राम्रो भन्नाले त्यही अब फेरि हामीले छान्नु पर्ने राम्रो
कोही पनि छैन,
कोही छैन।
को छ र भन्नु उठ्न चाहिँ
पहिलाको मेयर, पहिलाको मेयर, पहिलाको मेयर
कुनै पनि छैन। पहिलाको मेयर
जुन काङ्ग्रेसको उठेको छ नि,
काङ्ग्रेस खड्का भएको उठेको छ,
नागेश्वर, नागेश्वर
हो न, फाग हो।
खड्का भएको काङ्ग्रेसबाट।
ए माथिको ए काम छैन त्यो,
अनि त्यो काम भन्नाले नराम्रो मध्येको मैले जुन अघि भनिनँ
फटा फटा फटा
त्यो त फटाइहाल्यो पहिलेको।
फटाइ हो, त्यो त थाहा छ त उसको त।
दादागिरी छ त्यसको।
अनि त्यहाँबाट एमालेबाट को उठेको छ एमालेबाट मलाई थाहा छ।
खतिवडा,
ए अँ खतिवडा। अनि घन्टीबाट यज्ञमणि न्यौपाने कि।
खतिवडा पनि खै के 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 कामै छैन।
यज्ञ यहीँबाट त उठ्नेवाला थियो।
अँ
बालेनको यज्ञको यज्ञ पहिला यहाँ उठ्यो, यज्ञले 1.5 महिना यहाँ घुमेको, यहाँ घुमेर नि बालेन उठेपछि यज्ञ उता गयो, सुरेश पोखरेललाई साइड लगायो।
र यो एरियामा
बालेनलाई त सबैले उचालेर आएको हो त यो।
हो, बालेन मनपर्छ तपाईँहरूलाई?
लेकिन इस एरिया में घंटी को
हेर
ठिक ठिकै लाग्छ बालेन पनि।
चिन्हाने वाला वही है बेचारा पोखरेली है, सुरेश पोखरेली इस एरिया में घंटी को चिन्हाने वाला है।
त्यो हाम्रो घर दोकान धनी जुन पसल धनी छ नि, उसैको भतिजो घन्टीलाई चाहिँ यहाँ धेरै मिहिनेत गरेको क्या।
लास्ट में उसी को लात मार के निकाल। उसले नभए पहिला घन्टीले कसलाई थाहा थियो भन्नु त? पोहोरदेखि योभन्दा अगाडिको चुनावदेखि उसले धेरै मेहनत
अँ
बालेन अलिकति सबै ठिक छ कि एग्रेसिभ धेरै भयो क्या।
गरेको थियो।
कुनै कुनै लाइनमा जस्तै हाम्रो बिजनेसमै यही लाइनमा एग्रेसिभ भएर काम चल्छ तपाईँ मलाई भन्नु चल्दैन नि।
अलिकति
लोयल त हुनु पऱ्यो नि, कुल डाउन हुनु पऱ्यो, हरेक किसिमको ग्राहक आउँछ।
धेरै धेरै रचना।
उनीहरूको चाहिँ हेर्न अलिकति गरेर रिसाइहाल्छ। तर मलाई कहाँ अस्तिसम्म पनि बालेन बालेन भन्दै थियो, म पछि मात्रै ब्याक सरेको। जब म उनीहरूले भित्री पसेर हेरेँ, जस्तो हाम्रो चिनजान भयो नि, अब त्यो भाइले बनाउनु सकेन, अब उसलाई मैले राम्रो भन्नु त भन्दिनँ नि त, अलिक नजान्ने रहेछ त भन्नु पऱ्यो नि। किन उसले यति सानो कुरा पत्ता लगाएन नि के काम गर्छ उसले? लु भन्नु न, उहाँहरूले जुन तपाईँले पत्ता लगाउनु हुँदा यहाँ त भोल्टेज दिएर आयो, यो त धेरै मसिनो कुरो हो नि त, यो त बेसिक कुरो हो नि त। हेर्नलाई साधारण छ तर कति बेसिक कुरो छ दाइ। भोल्टेज आएर यो चेक गरेको तपाईँहरूको कुन स्टाइलले हेर्दै हुन्छ त्यो त मैले सुरुदेखि नै थाहा पाएको। यो कुरा त गर्नु पऱ्यो नि। हो बालेन मलाई भएको यही अरू केही पनि मलाई एकैचोटि बालेन हेर्ने थियो मन नपरेको होइन, मन परेको पनि होइन। सुरुमा उसलाई 3 वर्ष अलिक यतिको केटा त चाहिन्छ, यतिको चाहिँ हुनुपर्छ भन्दै भन्दै मन पराउँदै गएर जब नजिक गएर जब उसको फेरि क्रियाकलाप हेर्दा हट यतिको त खतरा हुन्छ भन्ने भयो क्या।
उसको
अनि मात्रै ब्याग सरेको हो क्या म।
हो त्यही भएको, सबैलाई त्यही भएको।
अनि लास्टमा चाहिँ मलाई डाट यहाँ कामै छैन, जुनै आए पनि उस्तै लाग्नु थाल्यो क्या।
सक्दैन नि यहाँ बालेन नै आयो भने नि यहाँ अरूले गर्नु दिँदैन।
हो त्यही भएर म चाहिँ के भन्छ कहिलेकाहीँ दिमाग पनि लाउनुपर्छ हामीले होइन, हरेक खालको। यहाँ चाहिँ जो छ नि उसैलाई छोडिदिएर बरु गरेर हामीले चाहिँ शान्तिले बस्न पाऊँ। यहाँ हेर्नु न, बालेनले यदि बाहिर जितेछ भने नि यहाँ तपाईँ हामीलाई यति अप्ठ्यारो पर्छ बिजनेसम्यानलाई, बालेनले गाह्रो गर्दा होइन नि फेरि।
गाह्रो छ।
जसले यहाँ यत्रो वर्ष हुलीमुहाली गरेको छ उसले दुःख दिन्छ है दिँदैन? लु भन्नु न, बालेनले कति यहाँ टाइट गरेर सक्छ? नेपाल हो यो।
उसले त सबै हेर्नुपर्छ, यहाँ मात्रै हेर्दा भएन।
अनि सक्छ त?
बाबाले त आफ्नो ठाउँको माया छ नि, यहाँको लागि त गर्नुपर्छ नि।
अलिक गाह्रो छ राजनीति पनि, सबको मन बुझ्न माइन्ड बुझ्न नि आफ्नो तरिका हुन्छ बुझ्ने।
बाबाको स्थानीय तहले बिगारेको,
तर बुढो यतिको त पक्कै पनि बुढो यतिको त पक्कै पनि यो के भन्छ, यो बालेनलाई त यो ठाउँको बारेमा त्यति थाहा छैन होला।
बुढो नराम्रो मान्छे होइन नि त, तर यहाँ अरूले गर्दा चाहिँ
जस्तो म एउटा उदाहरण दिन्छु नकछिन, जस्तो हामी त लाइन त यति नै हो नि, हामीले जोड्यौँ नि यहाँ, सुन्नु न, हामीले यो जोड्यौँ नि, मेरो उदाहरण गरेर यस्तो हुन्छ, जोड्यौँ नि, ठिकै जोडेको हो नि त, जोड्दाखेरि पनि काहीँ लाइन आयो काहीँ लाइन आएन, तर हाम्रो यो काम चल्नु चाहिँ चल्यो होइन।
बाबाको आसेपासेले बिगारेको हो क्या, यहाँको स्थानीय सरकार जो छ नि उनीहरूले बिगारेको।
तर उता भएन।
अब त्यो भाइ आएपछि उसले ठ्याक्कै एक मिनटमा बनायो भने त्यो आएपछि त्यो भाइ चाहिँ यसको लागि केपी ओली भयो, हामी चाहिँ यहाँको लागि बालेन भयौँ क्या।
त्यस्तै
हामीले पनि काम गऱ्यौँ जोड्यौँ, तर कहीँ आयो कहीँ आएन भनेको मतलब त्यो हामी नजान्ने होइन, इन्टरनल चाहिँ भएन क्या जानकारी यहाँलाई, त्यो चाहिँ बुढोलाई छ उसलाई छैन, ऊ त अब यहाँ आएर अब
यहाँको त सबै जानकारी थाहा छ नि त बुढोलाई त, यहाँ कस्तो के छ के गर्नुपर्छ भनेर।
हो। एनालाइसिस फेरि यस्तो छ क्या, म यो जुन पाइ त्यो मिडियाको कुरा मान्दिनँ, दुई चारवटा मिडिया टिभीको त हेर्दैन हेर्नु, टिकटक त हेर्दैन हेर्नु, त्यसले तपाईँहरूलाई बोला बनाइदिन्छ।
टिकटकमा त सबै फेक हुन्छ, फेक।
जस्तो यो रातो पार्टी के केहरू छ नि, सेतो उनीहरूको न्युजहरू,
सेतो पार्टी
सेतो पार्टी, रातो पार्टी, रातो भाले।
सेतो पार्टी यिनीहरूको न्युज, यिनीहरू होइन, यिनीहरूको न्युज एनालाइसिस गरेर राम्रो गरेर राखेको हुन्छ कि यिनीहरूले त्यतै ऊ तपाईँहरू टाइपकै हो उनीहरू, मिहिनेत गरेर एनालाइसिस गरेर एक्चुअल कुरा पत्ता लगाएर माथि दुई चार कुरा लेख्छ। यदि गलत लेखेको छ भने अर्को दिन उनीहरूले म हामीसँग यो गल्ती छापिएछ है, गल्ती लेखेको छ, यस्तो नभएर यस्तो हुनुपर्थ्यो भनेर त्यो पनि लेख्छ, त्यो राम्रो हो नि त।
रियलाइज गर्छ।
किन हामी तपाईँ त कोही पर्फेक्ट छैनौँ होइन, गल्ती त हामीबाट हुन्छ, तपाईँबाट पनि हुन्छ। जहाँ गल्ती हुन्छ त्यहाँनिर हामीले यो चाहिँ मोडबाट गल्ती भएछ अर्को दिन रियलाइज गर्नुपर्छ क्या। हाम्रो बालेन सरले गर्दैन कि रियलाइज जस्तो लाग्छ, झोकिहाल्दो रहेछ। अहिले लेख्नु त गाली खानु छ भने नि घन्टीको एगेन्स्ट लेख्नु न फेसबुकमा, कस्तो कस्तो गाली आउँछ।
ए
मलाई देख्दै एकैछिनमा कहाँबाट
एकैछिनमा एकैछिनमा
कति पोस्ट हाल्छ भाइ दिनभरिमा, आमामामा बालेनको त्यो वडा एक एकछिनमा पोस्ट हाल्छ।
आउँछ, कति गाली खानु मजा आउँछ भने नि के गर्छ हौ यहाँनिर। अब
साइबर सेना तयार छ, साइबर सेनाले गर्दै आएको हो
हेरौँ अब के हुन्छ। अब हामी त के हेर्न चाहिँ बाहेक के छ र, हामी केही गर्न सक्छौँ?
हामी त के
के गर्नु।
यो त हामी तपाईँ घरमा यति बोलेको, बाहिर कहाँ यति बोल्नु पनि अप्ठ्यारो छ नि।
अप्ठ्यारो छ अहिले त, गाह्रो छ
यहाँ सरसिनाले दुनियाँभरि कति दुश्मन
हो कुनै कुरा होइन, यो त हामी यसो मन जितेर होइन, तपाईँहरू कुन पार्टी सोधिनँ, मैले पनि कुन पार्टी भनिनँ, हामी होइन होइन, हामी न्युट्रल हो होइन।
हो।
त्यही भएर मैले यति कुरा बाहिर कहाँ यति कुरा गऱ्यो भने मारिहाल्छ नि,
बोल्नु हुँदैन नि
त्यो गर्ने भनेर कहाँ यतिखेर ढुटो बनाइहाल्थ्यो।
यहाँ, हामीलाई पनि केही थाहा छैन त, मान्छेमा भित्रभित्र कति गायब भइसकेका छन्।
यहीँ
अनि
दमक एरियामै, झापा एरियामा।
बालेन सुट बुटवाला छ, बालेनको कार्यकर्ताहरू पनि हेर्नुहुन्छ सबै सुट बुट चस्मावालै छ एकदम।
चुनाव हुन्छ कि हुँदैन त्यसमै अब शङ्का लागिसक्यो,
बाफ्रे
चुनाव हुन्छ हुँदैन त्यसैमा यहाँ शङ्का लाग्न थालिसक्यो।
त्यही चाहिँ छ, चुनाव चाहिँ हुन्छ हुँदैन भन्ने कुरो मात्रै छ यहाँ। चुनाव भएन भने त यहाँ के हुन्छ होला चुनाव भएन?
यत्रो खर्च भइसक्यो,
38 अर्ब रुपियाँ खर्च भएको छ।
अब चुनाव हुँदैन भने त बस्नु न कुर्सी ल्याएर भाइ।
तान्नु भाइ कुर्सी त यही तान्नु हुन्छ।
सबै।
त्यो टेस्टर कसको हो? तिमीले छोडेर गएको?
हामीहरूको मैले लिएर आएको तलबाट।
ए, हिजो तिमी कहाँ कसको बिहेमा गएको? तिमी नै बिहेमा गएको, हरि त एक्लै भयो त त्यहाँ बिचरा।
ऋषिकोमा पनि पुगेँ
ए पुग्यौ? मैले तिमीलाई फोन गरेको थिएँ, म त्यतिखेर ऋषिकामा थिएँ।
लास्टमा, अलि पछाडि पुगेँ, आधी घन्टा पछि।
मैले लु केटाहरू अब आउन पाएनन्, अब राजेन्द्र पनि उता गएछ, बिहेमा गएछ, अब उनीहरू आउन पाएनन् भने पनि अब म यहाँ आएको छु अब भनेर म आएको थिएँ। ऋषिको म्यासेज चलाएन रहेछन् नि।
त्यो गोलो छैन तपाईँसँग? यो पङ्खाको
छैन नि त, त्यो ल्याउनु पर्छ। अब फोन गरेर बोलाउँदा भइगयो।
टेलरकोबाट ल्याएको कोट पनि धुने हो कि क्या? टेलरकोबाट ल्याएको पनि धुने हो क्या?
लुगा चाहिँ यस्तोले चाहिँ राम्रो हुन्छ नि, फ्रन्ट लोडले टप लोड भन्दा।
सबै
त्यो हिजो हामीले वेल्डिङ गऱ्यौँ नि अस्तिको दिन ल्याएर, त्यो चाहिँ सुरुमा अलिअलि ख्यारे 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 गर्दै अरे, अनि झन् लुगा यस्तो खाँद्रा हालेको अरे क्या, अनि खाँद्रा हालेर चलाएको अरे, अनि चाहिँ गुडाङ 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 त्यतिकै चलाइरहेको, त्यत्रो गुडाङ गुडाङ गर्दा पनि त्यतिकै चलाइरहेको। एकपट्टिको लट्ठा भाँचेर अर्कोपट्टि पनि भाँचिएछ, अनि त्यहाँबाट सबै लबर सबर सबै दुलो गरेर दुलै भरिसक्यो, सबै ड्रमै खाइसक्यो। अनि लुगा चाहिँ पुरा कराउँदै थियो, अलिकति भएपछि बन्द गरिहाल्नुपर्छ भनेर भनेको, त्यत्रो भनेको सुन्दैन, के गर्नु, झन्डै परिगयो तिनीहरू पहिला पनि। तिमीले कति मिनटमा लगाएको है?
हुँ?
कति मिनटमा लगाएको?
20 मिनटमा थियो, स्पिनमा हालेको 20 मिनट आयो।
त्यही वाइफाई छैन?
छ त, जोड्नु न।
खै
भाइको त जोडेको छैन, तपाईँको त जोडेको।
शान्ति मार्ग फ्रिज रिपेयर।
अलिकति जान्छु म।
टङ्कको सुन्नुभएको? टङ्क त्यतैको मान्छे हो नि, थाहा छ, थाहा छैन?
यी झापाकै हो नि।
हाम्रो पसल अगाडि पहिला फुटपाथमा त्योहरू बेच्थ्यो, छेउमै त थियो एलजी सोरुम। एलजी सोरुमको आफ्नै पर्छ क्या यिनीहरू, उनीहरूले बजारमा एलजी सोरुम।
धेरै धेरै दुःख गरेर पढेको मान्छे हो यो।
र यो मान्छेको यस्तो रहेछ, उसकै आफन्त जुन दिन तपाईँ राति आउनु पनि बनाउन हो, उसकै ज्वाइँ चाहिँ उहाँ डक्टर भन्नाले पिएचडी गरेको डक्टर हो क्या। अनि उसलाई नेपालले चिन्न नसकेर बिचराले विदेशमा काम गर्छ, उनीहरूले जब गर्छ स्ट्यान्डर्ड लेभलको, हाई लेभलको। राजदूतावासहरूले त्यो त्यस्तो तरिका देशको लागि, उनीहरूको देशको लागि। अब आफ्नो देश यिनीहरू चाहिन्छ नि त, डक्टर पढेको मान्छेहरू देशलाई चाहियो नि त केही गर्नलाई। अनि उसले यहाँ के रहेछ गतिविधि त्यही बुझ्नलाई यहाँ आएको थियो। अब आज ऊ फर्किन्छ होला उता। टङ्क उनीहरूको आफ्नै मान्छे पर्छ, टङ्क सायद उसको दाइ अथवा जेठान यस्तै के पर्छ क्या रिलेसनमा, जेठान दाइ पर्छ होला। उहाँले भन्नुभएको उसको चाहिँ यस्तो रहेछ कि लाइसेन्स गरायो नि पुरा त्यो रातो पार्टीहरू जस्तो क्लियर हुँदैन क्या। अलिक डाक्टर त्यही भएर उसले के गर्छ, तपाईँले आफै विचार गर्नुहोस्। जस्तो केपी ओलीको कम्बोडियावाला केसको भयो, केपी ओलीको कम्बोडियामा पैसै छैन र उसले कसरी फैलाइदिएको छ भने लु हेर्नुहोस् यो सही सही हेर्नुहोस् होइन, यो हेर्नुहोस्, तपाईँहरू आफै विचार गर्नुहोस् भन्छ। अनि उसलाई प्रिक्वेसन गऱ्यो भने मैले मेरो भिडियोमा के भनेको छु, तपाईँहरू आफै हेरेर विचार गर्नुहोस् पो भनेको छु।
दिमागमा माथि लिँदैन त्यसले।
मैले थोरै भनेको छु कि केपी ओलीले नै गरेको भनेर भन्छ क्या। त्यसरी उसले आफ्नो एउटा बाटो राखेर त्यति ट्रिकी मान्छे रहेछ। अनि हामी तपाईँको दिमागले भ्याउँछ उनीहरूको
हो पनि हो, उसले हो पनि होइन पनि हो पनि जस्तो गरेर।
हो, अनि टङ्कले त्यसरी गर्छ। त्यसले गर्दा उसको उहाँले के मेरो साथीले के भन्नुभयो भने मेरो आफन्त भए पनि उहाँको मैले एउटा भिडियो हेरेँ, त्यो लामो हुन्छ, मसँग त्यो टाइम पनि हुँदैन, त्यहाँदेखि मैले उहाँलाई फलो नै गरेको छैन। किन उहाँको एनालाइसिस गराइ सही छैन भने त्यो हेरेर मेरो टाइम किन वेस्ट गर्नु, उसको आफ्नै जुटान हेर्नु यस्तो हुन्छ क्या। अनि त्यो दिन तपाईँले फोन गर्दा नि अब आज फर्किनुहुन्छ होला क्या भोलि बिहान, 2-3 दिन लागेको थियो। अनि हामी चाहिँ थकालीमा यसो भेज खाना खाएर त्यो 2-3 घन्टा गफ गरेर राति 11 बजी। अनि उसलाई उहाँ रिपोर्ट पनि चाहिएको छ क्या, अनि यसो के रहेछ भनेर यहाँ घरमा चाहिँ डिस्टर्ब हुन्छ। अनि हामी त्यहाँ कोही नछाडेर 5जना साथी बसेको थियौँ क्या। अनि उसले रिपोर्ट बनाउनु उसलाई सजिलो हुन्छ, केही कुरा मैले भने जानेको, केही अर्को साथीले भनिदियो, केही अर्कोले भनिदियो, अनि उसले रिपोर्ट बनाएर उहाँ लानलाई क्या सजिलो। अनि हामीलाई त धेरै सोसियल मिडियाले भन्थ्यो क्या, हामीलाई धेरै मतलब गुमराहमा राखेको छ क्या हामीलाई यसले नि। सोसियल मिडियाले यति इन्फ्लुएन्स नराम्रो फैलाएको छ, त्यो चाहिँ नहुनु पर्थ्यो त्यति साह्रो। उहाँको भनाइ चाहिँ यति साह्रो चाहिँ हुनु धन्य टिकटक। अनि के छ, क्लिप क्लिप काटेर हामी तपाईँलाई देखाइदिन्छौँ, तर हामीले त पुरा हेरेको हुँदैन नि त।
के हो
त्यही भएर इन्डियामा त्यसै टिकटक बन्द गरेको त,
बिना कुरको चाहिँ हाल्न पाइँदैन सेलरोटी।
कसले बनाएको उसले? त्यो भाइले बनाएर उठाएको कि आफै बनाएको?
के होस् नहोस्।
भाइले
इन्डियामा त ब्यान्डै छ नि हामीलाई।
इन्डियामा त अरू पनि छैन। अनि कहाँनिर चल्छ टिकटक भनेको चाइनाको होइन, चाइना फेसबुक कहाँ चल्छ त? फेसबुक किन दिएको छैन चाइनाले?
उसको आफ्नै छ।
चाइनामै उसको आफ्नै छ हो। फेसबुक चाइनामा दिएको थियो भने यस्तो चाइनामा उहिले गराइसक्थ्यो क्या यो फेसबुकले। मेन कारण त यो फेसबुक हो क्या अमेरिकाको, यो मेन यो नै हो क्या मेन चाहिँ फेसबुकबाट जे भएको छ।
फेरि 14 भयो त,
फेरि सुरु भयो खै यो त
सुरु
7-8 मा आएको थियो होइन?
यसको किताब थियो नि किरण, के भयो त्यो?
यो फेरि तिमीले अब अझै बढायो भने अझै बढ्ने रहेछ,
बढाउने भन्नाले
अलिक टाइम बेसी लगाएर गर भने झन् बढ्ने रहेछ।
अर्कोमा गर्दा 4 घन्टा भएको छ होला। पहिला पनि एकचोटि स्टार्टिङमा त भएको थियो कि यो समस्या।
11मा आयो, 11मा आयो।
जस्तो लाग्छ।
कुन मसला? बेलुका बनाउनुलाई? किन यता उता बढाएको त्यो उता लैजाऊ न बढाएर। यहाँ छ भने यहाँबाट उठाएर उहाँ गर्न, यतादेखि उता लैजाऊ न, किन बढाइ यसो यतिको उता लैजाऊ न त, त्यहाँको चाहिँ उठाएर उहाँ गयो। त्यसैलाई उहाँ लिएर कहिले गर्नु थाहा छैन, खोइ गर्नु वाट्सएपमा कहिले। दुई छ नि, 2 केजीभन्दा मुनि हुनु पऱ्यो क्या तपाईँ। 2 केजीभन्दा मुनि हुनु पऱ्यो यहाँ दियो। सरे हाई वाटर।
ए हेलो, यताले कहिले दिने हो लाइसेन्स?
मेरो त प्रिन्ट भएर आइसकेको रहेछ वृन्दावनमा।
डम्बर जनकपुर डम्बर के
प्रिन्ट भइसकेको रहेछ
के गाडीको?
दुइटै, तर जान झिक्न पाएको छैन। जहिले गर्दा नि हुन्छ,
होइन, मेरोभन्दा पछाडि दिएको कि अगाडि दिएको तिमीले?
अगाडि नै दियो।
मैले भन्दा अगाडि दिएको हो त गाडीको? होइन नि, त्यसो भए त मेरो आएकै छैन।
ए होइन, त्यहाँ खोज्न मिल्दो रहेछ त नि, देखाउँदो रहेछ त।
देखाउँछ अर्कामा त, त्यो नेटमा देखाउँछ नि त्यहाँ त।
सर्च गरेर हेर्नुपर्छ,
केमा सर्च गर्नु त?
त्यही लाइसेन्स सर्च गर्ने ठाउँ गुगलमा हेर न, त्यो के के छ त्यहाँ कम्प्युटरमा
अस्ति मेसेज पठाएको मैले, प्रिन्ट भएको छैन भनेर आएको।
ए हो हो, म्यासेजबाट नि हुन्छ अरे।
म्यासेजबाट गरेको प्रिन्ट भएको छैन भनेर, तर म डाटा चाहिँ चढिसकेको छ होइन।
ए त्यसो भए छैन।
तर मैले यो नायर गेटमा चाहिँ के गरेको छु भने यहाँ चाहिँ मेरो देखाउँछ।
यो हाम्रो
त्यसमा होइन, मेरो त उसमै आएको थियो हो त, म्यासेजमा पनि आउँछ क्या, प्रिन्ट भइसकेको भनेर।
म्यासेजमा यहाँ आइसकेपछि चाहिँ आउँदो रहेछ म्यासेज।
यहाँ आइसकेको छ क्या, त्यहाँ गएर लिनु भनेको छ, तर म नगएको थुप्रो भइसक्यो।
अनि लिन जानु पर्छ नि त नि,
कहिले जानु भ्याउनु छैन,
अब त झन् भ्याउँछु।
बोलाएर त्यस्तो
गइहालेपछि भ्याउनु आज पर्सि भोलि।
ए
खोइ सही छापै छैन खै।
त्यही त, यसमा चाहिँ देखाउँछ क्या, यो पनि देखाउँदा हुन्छ नि त।
सही छाप खोइ त, सही छाप चाहिँ खोइ त।
त्यही त, यो देखाउँदा नि हुन्छ क्या ना
यहाँ आएपछि सही छाप आउँछ।
हो। ए तर यो देखाउँदा लाइसेन्स अब हामीले यो गर्छौँ नि होइन पेपर, अनि यो देखाउँदा नि भयो क्या, यही के छ नि त। ए गाडी चेक गर्नु बाँकी नि अस्ति केटाहरूले ल्याएको थियो, यसो हात पसाउनु पर्थ्यो, पसन्दै गर्दैन।
त्यसको बारेमा लेख्नु वाटर सप्लाई
पानी अब नहुँदा फोर्सी आउँछ कि होइन, केही अड्किएको छ भने चाहिँ त्यो मुनि उसको त्यसमा थियो नि ट्याङ्कीमा के फोर्सी फोर्सी आउँछ कि।
Mix water the water दिएको छ त यहाँ। Mix water the water mix water the water
के हो water sensor पनि बोर्ड पनि change गर्नुपर्छ, ल्याएर एकचोटि।
mix water the water
यो फेरि सुरु भयो गाइज। ए हामीले प्रेसर सेन्सर या प्रेसर सेन्सर पो हो कि भन्ने उसको लागि प्रेसर सेन्सर अर्को ल्याएर हालेर हेरेका छौँ। एकछिनको लागि हामीले यसलाई यहाँनिर अड्याएर राखेका छौँ है।
पानी
होला न होला, यो झन् एक करोड कराएको हुँदैन त।
ड्रेन मात्रै भएको यो, अरू
अरू के छ नि त।
पानी पनि छैन भित्र पानी नै छैन।
कहाँ हुन्छ त? अब
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन हुन करिब एक साता मात्र बाँकी छ। तर यता निर्वाचनको मिति नजिकिँदै गर्दा विगत एक महिनादेखि नेपाली बजारमा देखिएको ग्यासको अभाव अझै कम हुन सकेको छैन। नेपालमा ग्यास आयात गर्ने जिम्मा पाएको नेपाल आयल निगमले भने आवश्यकता अनुसार ग्यास आयात भइरहेको दावी गर्दै आइरहेको छ। तर काठमाडौँ उपत्यकाको अधिकांश ग्यास डिलरहरूबाट उपभोक्ताहरूले सहजै ग्यास पाउन भने सकिरहेका छैनन्। अनामनगरमा रहेको एक ग्यास डिलरमा भेटिएका उपभोक्ताहरूले सहज रूपमा ग्यास पाउन नसकेको बताएका छन्।
अहिले गर्छु त्यसबाट अब चलाउने होइन, यो खोलेर काम छैन नि त, होइन त? यो पनि बिग्रिनै रहेछ। तल त्यो ट्राई गरौँ, यही हालेर।
ल।
अब
यो खोलेर बनाएको।
यत्रो आउँदै गर्छ।
त्यो सोही अनुसारले हामी आपूर्ति भइरहेको छ। अहिले यहाँ भर्खरको तथ्याङ्क पनि हेर्नुभयो भने दैनिक रूपमा करिब करिब 100 प्लस बुलेट हाम्रो माग भइरहेको छ र इन्डियामा विभिन्न रिफाइनरीहरूमा चाहिँ लोडिङ यहाँहरूले हेर्नुभयो भने 100 प्लस बुलेट हाम्रो लोड भइरहेको छ।
सबै।
फरक भएको छ भन्दाखेरि म ग्यास आज पारेको मेरो ग्यास बजारमा लिन जाँदाखेरि चाहिँ सरकारले नपाएको अवस्था थियो, जसले चाहिँ एउटा दुईवटा सिलिन्डर प्रयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ निश्चित रूपमा समस्या परेको हो। तर सँगसँगै अर्को कुरा के थियो भने।
सक्छ, सानो आगोले पनि घर बाल्छ। यसपालि चुनावी मैदान फेरि तातिएको छ। भव्य चिन्ह बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी ठूलो शक्ति बन्ने लक्ष्यसहित मैदानमा छ। सभापति रवि लामिछाने सबै दौडिरहेका छन्। उनी भन्छन्, हावा बदलिएको छ, जनता नयाँ चाहन्छन्, पुराना दलबाट ढुक्क छन्। हावा जता चल्यो धुलो उता उठ्छ। रासोपा यही हावामा चढ्न चाहन्छ, तर हावा मात्र काफी हुँदैन। चुनाव अङ्कगणित हो, भोट दाउ हो, मतको गणना हो। यही दलको चिन्ह देखिन्छ उज्यालो नेपाल पार्टी। यो पार्टी चुनावी मैदानमा छ।
यसै रहेछ नि त।
त्यही महत्वाकांक्षा जोग पनि हो। जहाँ जहाँ उनीहरू बलियो छन् त्यहीँ उज्यालोले मत तान्न सक्छ। चुनाव अङ्कगणित मात्र होइन,
यो बबन होइन रहेछ नि त। दुई खाले रहेछ।
प्रतिस्पर्धा त छँदैछ, तर वैकल्पिक शक्तिबीचको भिडन्त रोचक बन्दैछ। यदि उज्यालोले थोरै मत पनि तान्यो भने, यदि त्यो मत निर्णायक बन्यो भने काठमाडौँ एकको इतिहास दोहोरिन सक्छ। रासोपाले ठूलो लहरको दाबी गर्छ, उज्यालोले उज्यालोको सन्देश दिन्छ। दुवैले नयाँको नारालाई समातेका छन्, तर एकै खोलामा दुई डुङ्गा सजिलै चल्दैन। अन्ततः मतदाताले निर्णय गर्छन्। घन्टी कसका लागि बजेको चिन गर्छ, उज्यालो कसको हुन्छ, संसदको ढोका कसका लागि खुल्छ। अघिल्लो चुनावले देखायो, थोरै मत पनि भाग्य लेख्न सक्छ। यसपालि पनि त्यही सम्भावना देखिन्छ। साना मत मिलेर ठूलो परिणाम गर्छ। यही चुनावी सत्य हो, यही राजनीतिक गणित हो। बाँकी छ मतदानको मतगणना अनि परिणाम। सगरमाथा टेलिभिजनका लागि एक लाख बास्तोलाको रिपोर्ट।
त्यति हुन्छ। ल।
चलाएर हेरौँ त। एकचोटि मलाई यसको डेमो हेर्नु लाग्यो। अलिकति उता ढल्काइदिनु। के भएर त्यस्तो भयो? उसको भगवान्, यो ननिको भगवान्। फेरि ननिकाल्नु, हान्दै गरौँ, चलाउँदै गरौँ, ढिला।
हाल न।
सबै कनेक्सन भयो नि होइन? ठिकठाक छ नि होइन?
त्यो लामो छिराएको कि।
यो नदिनु हो।
यता र उति भयो होला, यहाँ हाल न।
अलि ए यहाँ लाग्ने ठाउँै होइन रहेछ। यो अब यो चल्न थाल्यो, अब हेरौँ कस्तो चल्छ।
लुगा लगाउनु पर्छ।
देउवा प्रचारका लागि सिधै सिंगापुर बुधबार राति देउवा सिंगापुर प्रस्थान गरेका थिए।
नहाले पनि हुन्छ।
पार्टीको आन्तरिक विवादका कारण निर्वाचनप्रति सकारात्मक नदेखिएका देउवा चुनाव छल्नका लागि सिंगापुर उडेको चर्चा छ। पार्टी नेतृत्वमा गगन थापा आएपछि देउवा पार्टी राजनीतिमा पूर्ण रूपमा निष्क्रिय छन्। उनी यो पटकको चुनावी कार्यक्रममा कतै सहभागी भएनन्। देउवा न सुदूरपश्चिम गए न यहीँबाट काङ्ग्रेसका उम्मेद्वारका लागि मत मागे।
के त्यो बटुका
ए
मौनता साधेर बसिरहेका देउवा रातारात सिंगापुर उडे। यता सुदूरपश्चिमका काङ्ग्रेसका उम्मेद्वारले भने देउवाका नाम खुसाएर भोट मागिरहेका छन्। उम्मेद्वारहरू चुनावी पोस्टरमा एकापट्टि देउवाको फोटो र अर्कोतिर आफ्नो फोटो राखेर भोट मागिरहेका छन्। देउवाको गृह जिल्ला डडेलधुरामा देउवाले चुनाव नलडेसँगै यसपटक काङ्ग्रेसबाट नयनसिंह महर उम्मेद्वार बनेका छन्।
देउवाको फोटो किन राख्नु
देशभरका अधिकांश काङ्ग्रेस उम्मेद्वारहरू भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका सभापति गगन थापाको तस्बिर राखेर बदलियो काङ्ग्रेस बदल्छौं देश भन्ने पार्टीको नारा अघि सारेर चुनावी अभियानमा छन्। तर सुदूरपश्चिमको दृश्य फरक छ। डडेलधुराका उम्मेद्वार महरले आफ्नो चुनावी प्रचारमा न सभापति थापाको तस्बिर प्रयोग गरेका छन्, न कतै पार्टीको नारा प्रयोग गरेका छन्। उनले निवर्तमान सभापति देउवाको तस्बिरलाई आफ्नो चुनावी पोस्टरमा राखेका छन्। उनी सामाजिक सञ्जालमा गरिने पोस्ट र चुनावी कार्यक्रमका ब्यानरमा देउवाको तस्बिर छुटाउँदैनन्। नयनसिंह महर देउवाको तस्बिरलाई ब्रान्डिङ गरेर मत मागिरहेका छन्। उनलाई देउवाको विरासत जोगाउनु भने निकै ठूलो चुनौती छ।
एउटा सङ्घीयता देश र त्यसको नेतृत्व गर्न सक्ने गतिशील काङ्ग्रेस, यही मेरो राजनीतिक जीवनको भविष्य पनि हो। निःशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात सञ्चार र युवा उद्यमशीलता सहितको रोजगार, जनताको अधिकार काङ्ग्रेसको सरकार आवश्यक ऐन कानुन निर्माण
65,000को
जुन यात्रा मैले
क्यामेरा DSLR
तपाईँको सदा यात्रा पनि हो, मेरो सपना
किताब
हेरेको हिजो
तपाईँको
कुन दिन आयो?
कहाँ?
सपना पनि हो,
सोमबार एउटा साथीले विदेशबाट ल्याएको रहेछ,
मङ्गलबार।
त्यस्तै काङ्ग्रेसबाट कञ्चनपुर 3का उम्मेद्वार हरि बोहरा,
65,000मा दिन्छु भन्छ।
मङ्गलबार आयो
दुईवटा लेन्स छ,
डडेलधुराका उम्मेद्वार
मङ्गलबार
एउटा लेन्स चाहिँ पहाडको पनि जुम गर्ने खालको छ, 10-15 किलोमिटर जुम गरिदिने खालको छ, एउटा चाहिँ सामान्य खालको छ क्याननको।
पृथ्वी बहादुर जङसेन देउवाको तस्बिर सहितका चुनावी ब्यानर, पोस्टर लगायत प्रचार सामग्री लिएर मतदाताको घर दैलो पुगिरहेका छन्। देउवाले पार्टी र देशका लागि योगदान दिएको भन्दै देउवाको सम्मानमा चुनावी प्रचार सामग्री नबोकेको डडेलधुराका उम्मेद्वारले बताउनुभयो।
हाम्रो मार्केटिङमा चाहिन्छ क्या। हरिले फोन गरेर गर त्यहाँबाट वाट्सएपमा,
सभापति देउवाले जितेपछि पनि काङ्ग्रेसको देउवा पक्ष सक्रिय भएको छ।
यहाँ फोन हाल्दैछ,
भोलि
तर देउवा सभापतिबाट हटेपछि टिकट वितरणका क्रममा यो क्षेत्रमा पनि देउवा पक्ष
यहाँ रेकर्ड भइरहेछ, यहाँ खिचिराखिएको छ कि।
निश्चय यहाँ भएपछि 60,000 बत्ती 65,000
चर्चामा परे। कञ्चनपुर 2बाट उम्मेद्वार महिमा एमपी साउद, कैलाली 4मा गौरव बहादुर विष्ट र अछाम 2बाट पुष्पबहादुर शाह देउवा टिकट।
बालेन 40 35, 40 वटा
अन्य क्षेत्रमा भने संस्थापन पक्षकै उम्मेद्वार छन्। विगतमा देउवाले पनि कतिपय ठाउँको चुनावी सभामा देउवा आउनुहुन्थे।
मलाई चाहिँ पहिलाको भोटले दिन्छ होइन, बालेनको भोटले
देउवा पनि आर्जु राणाको निर्वाचनमा प्रतिस्पर्धी।
यसमा हामीले पिसिबी अर्को चेन्ज गरेर हेरेका छौँ। वाटर प्रेसर सेन्सर चेन्ज गरेर हेर्दाखेरि हामीले देखियो।
4500 पुग्यो, 4300 पुग्यो, 45 माथि कटाउने योजना छ क्या। अब त्यति मात्रै हो।
त्यस कारणले यसैको जुन यसमा भइराखेकै सेन्सरलाई युज गरेर अर्को हामीले नयाँ पिसिबी चेन्ज गरेर अहिले चलाइराखेका छौँ।
हेलो हेलो,
हेरौँ अब यसले कस्तो प्रतिक्रिया दिन्छ।
हामी वासिङ मेसिन कहाँ हुनुहुन्छ?
ए, त्यो को छ दोकानमा?
भाइ छ
ए, ल ल ल।
आइहाल्छौँ त अब, यहाँ भनेको है आइहाल्छौँ नि, सिक्यो त अब यहाँ।
कहाँनिर? यहाँमा हामी आउन आँटेको।
र त त्यही अब यसलाई त्यो मेरोमा प्रेसर मिटर झिकेको रहेछ, त्यो पनि ल्याउनु है।
ए ल ल ल, रातो
रातो। रातो भयो, हाई प्रेसरवाला।
ल
हामी यहीँ छौँ दुईजना।
कहाँ?
यही हो।
गर्दै गर, गर्दै गर।
ल ल, गर्दै गर्नु अरे। ए मिटर मैले निकालेको थिएँ नि त,
यिनीहरूले चाहिँ सामान चाहिँ झिकेर हालिदिँदैनन् कि, अनि
मैले निकालेको थिएँ अस्तिको लाँदाखेरि
हालिदिइहाल्नु पर्छ क्या। त्यस्तो गऱ्यो भने बहुत धोका हुन्छ क्या, धेरैचोटि भइसक्यो।
मिटर। उसको झोलाको चाहिँ हराएको छ त मिटर त खासै मेरै झोलाको हो नि।
मलाई त खालि एउटा
उसको झोलाको चाहिँ छैन छ मिटर, मेरो झोलाको खोइ थिएन, त्यही भएर मैले सबै बटुलेको।
बीबीसीले युट्युबमा हाल्नुभएछ, सबैले हेर्नुहोला।
बिबिसीले निकालेको
आफ्नो घरै लिएर आएर मलाई भन्नु।
हरेको टुङ्गै हुँदैन सामान्य। पहिला पहिला मेरो त्यस्तो हुन्थ्यो होइन, विक्रम राईकोमा काम गर्दाखेरि, किनभने त्यतिखेर अब त्यस्तै खालको वातावरण थियो, अर्काको अन्डरमा हिँडिन्थ्यो,
बिबिसीले राजनीतिमा त्यसले किन टिके धेरै भएर
अनि के थाहा त आफूलाई अब के कता होइन, थाहा हुँदैन नि त। अहिले त्यो भाइहरूलाई, आकाश भाइहरूलाई केही थाहा हुन्छ त? हुँदैन नि त। तर तिमी हामी हरि जस्तो मान्छेलाई त थाहा छ नि त सबै कुरो।
पिओपीहरू पिओपी।
यत्तिको ठाउँमा आएपछि त याद गर्नुपर्छ नि त।
बेलाको
कहिलेकाहीँ त त्यस्तो भइहाल्छ।
अब रिलेको बट्टा पनि छैन,
ए अँ, रिलेको बट्टै साँच्चै बट्टै हरायो होला त यार, कहाँ छोड्यो अब रिले त्यो यता एकपल्ट
त्यसको बट्टै छैन। सम्झेर फोन गर्नु नि भन्दा पनि सम्झिनै सक्दैन, याद गर्नै सक्दैन,
एकपल्ट यता यो उसकै त्यो साइडतिर फोन गरेर के अरे गर्नुभएको थियो त्यतै।
न फोन गर्दैन न केही गर्दैन। उयो पनि हरायो झरो भनेको नि त्यसले,
को भनेर अब
के?
यो स्क्रुड्राइभर पनि
ए कहाँतिर छ यो?
झरो हरायो भनेर जितेको थियो नि त्यतिखेर होइन।
कहाँनिर रहेछ यो?
खोइ कहाँनिर छोडिएको रहेछ अरे, फेरि ल्याएछ। मैले भनेपछि, मैले फोर्स गरेपछि अनि उसले त्यो गर्न कोसिस गर्यो नि त, उसले कोसिस गर्दाखेरि भेट्यो नि त, नत्र भने छोडिदिने क्या उसले।
अँ। उनीहरू खोज्ने।
अनि त्यसरी त घाटा लागिहाल्छ नि। त्यत्रो रिलेहरू घाटा लाग्यो त्यहाँ।
होइन, त्यो पनि कहाँ छोड्यो, त्यो पनि कुनै दिन कुन दिन भेटाइन्छ, त्यो पनि भेटाउँछ कुनै दिन।
मिटर पनि त्यस्तै छ, अब मिटर पनि त्यही भइरहेछ।
त्यो काम गर्ने ठाउँमा उसले छोड्यो क्या।
त्यही भएर मैले चाहिँ के मान्छेलाई पैसा नै पुर्याउन मात्रै गएको छ कि, नभए एकजना मान्छे त्यहाँ स्टोर किपर राख्नु भने सबै म्यानेज गरिदिनु सक्छ क्या उसले। कसको सामान के सामान सब निगरानी राख्न सक्छ नि त, कसले लगो टिप्ने।
चेन्ज गर्नुभयो? रातो बलो त कलरै चेन्ज भयो त। पहिला कुन कलर भयो त?
यो खालके खालके हुँदो रहेछ नि त।
ब्लू ब्लू लाइट
ब्लू
यो त पुरै चेन्जै हालिदिनु भयो त। पहिला बालेन कलर थियो, यो त के एमाले कलर हालिदिनु भयो त यार।
एमाले भएछ नि, कहाँ जेएनजे।
त्यही त एमाले कलर भयो त, पहिला त बालेन थियो नि त। एमालेको मान्छे
एमाले।
काङ्ग्रेस हो यो, काङ्ग्रेस कलर हो, काङ्ग्रेस कलर।
क्या भयो?
एमालेको सेतो छ, एमालेको सेतो छ, यो काङ्ग्रेस कलर हो।
काङ्ग्रेसको मान्छे है क्या? होइन, सूर्य रातो भने।
सूर्य हो नि, रातको सूर्य। काङ्ग्रेसको त रुख होइन
पाँच तारा छ नि,
हजुर मामा,
काङ्ग्रेस।
पाँच तारा छ नि त रातो झन्डामा।
ठिकै छ मामा, म काममा छु हौ मामा। अँ, आरामै छु।
त्यतिकै सुक्खा चलाउनु भएको छ?
म ड्युटीमा छु मामा अहिले।
ए सुक्खामा ड्राइभ हुन्छ नि?
ए ट्राई त भइहाल्छ नि।
ट्राई त जसरी पनि भइहाल्छ नि, सुक्खा भेहिकलले।
ए मान्छे गगनजीको हुनुहुँदो रहेछ नि। अनि गगन कहिले राम्रो भएर आएको छ काङ्ग्रेसको पनि अब सबैभन्दा होइन, सम्पर्कमा उसले देश आँट गरो, ऊ त्यो व्यक्तिगतमा उसकोमा त्यस्तो दाग अहिलेसम्म लागेको देखेको छैन। देउका घरमा पैसा भेट्यो के भेट्यो बेग्लै कुरा हो होइन, तर उसले फ्याल्यो नि त सबै। आज हिजो गएछ त बुढाबुढी सिङ्गापुर।
जानु पऱ्यो नि, बस्नु लाज हुँदैन नि।
नरह के क्या करेगा,
को देउबा? त्यसको पैसा सबै त्यतै छ अहिले, जाँदैन त।
बसेर के गर्छ?
त्यो त नमुना मात्रै डढेको हो नि।
सिङ्गापुरमा उतैको ब्याङ्कमा राखेको छ, जाँदैन त नि।
ट्रेलर मात्रै थियो, फिल्म त उता छ।
पैसा कति छ नि त नि नेताहरूसँग है।
सबैमा त त्यही
यिनीहरूले एउटा यस्तो गरेको छ, यिनीहरूले एउटा होइन एउटा कुरा चाहिँ के गरेको छ भने यिनीहरूले पैसा खाने माध्यम।
पैसा कमाउन चाहिँ नेतागिरी गर्नु।
अब अहिलेको यो 6 महिना गभर्मेन्टले राम्रो पैसा बनायो, सुन्नु है, कहाँबाट बनायो भने यिनीहरूले देशको पैसा चाहिँ नखाँदो रहेछ। आफ्नो देशमा त खासै पैसा छैन त हामीसँग, सीमित करोड छ।
बाहिरबाट फन्ड आउने पैसा हो।
यो तलब जुन जस्तो अहिले अब चाइनाले सहयोग गरौँ, भारतले चुनावको लागि 38 अर्ब खर्च भयो। 38 अर्बमा उसले अब 1-2 अर्ब छुट्याइदिएन, कसले हिसाब खोज्नु सक्छ त्यहाँ? सबै सेटिङ गरेर 8 अर्ब मिलाई निकालिदियो भने अनि हामीलाई त 1 अर्ब भयो भने तपाईँको त यहाँ होइन, हामीसँग 5 करोड भयो भने मान्छे बसी बसी सुती सुती खान्छ यहाँ।
1% खायो भने नि कसले हिसाब गर्छ हौ? 1% अर्बमा 1% त धेरै हुन्छ।
त्यही त भनेको त।
यो त ऋण होला नि त नि।
अनि सहयोग हो यसपालिको चाहिँ सहयोग हो, चाइनाहरूले सबैले सहयोग।
ए सहयोग हो, फोरेन एड हो यो, त्यो केही गर्दैन।
यिनीहरूले त्यो सहयोग आएको पैसा फन्डको पैसा चाहिँ खाँदो रहेछ क्या, त्यति चाहिँ हो। त्यही भएर यिनीहरूले देशको हिसाबमा खोज्दा यिनीहरूको कसैको छानबिन गर भन्छ नि यिनीहरू, मेरो यो गर त्यो गर छानबिन गर भन्छ नि, छानबिन गर्दा हतपत भेटिँदैन, कारण चाहिँ त्यो हो। पैसा यिनीहरूले त्यो खाँदो रहेछ, सबैले खाएको छ त्यो चाहिँ, सबैले सबसे बाबुराम भट्टराई त सबसे खाने।
अनि सबैले खाएका हुन्छन्, अनि कसरी भेटिन्छ? कसरी भेटिन्छ त? सबैले बाँडी बाँडी खाएको।
जस्तो यहाँको हिसाबबाट तपाईँले, जस्तो अहिले हाम्रो हिसाब भयो नि, हिसाबहरू दिएँ नि, अब तपाईँहरूको टिम छ 2 मिनटको लागि, दाइले कति दिनुभयो म त सोधिन्छ नि त, हिसाब त क्लियर भयो नि। तर मैले तपाईँलाई एक्स्ट्रा सहयोग गरिदिएको त्यो त म भन्दिनँ नि त, तपाईँले पनि त्यहाँ भन्नु भएन, आयो भन्नु भएन, कहाँबाट आयो त्यो हिसाब, कहाँबाट पक्रिनुहुन्छ लु भन्नु, कुरा बुझ्नुभयो नि, कुरा त्यही यिनीहरू।
हुँदैन।
त्यही भएर यिनीहरूले हाम्रो गरोस् छानबिन गरोस् छानबिन गरोस् भन्छ क्या। छानबिन गर्दा भेट्दा अब यो 38 अर्ब चाहिँ भनौँ अस्ति, जस्तो यहीँ हाम्रो बानी सङ्घमा अस्ति जुन मेला लगायो नि अस्ति, पोहोर यसपालि त लगाएन, पोहोर मेला लगाउँदा यिनीहरूले 38 लाखै कति नाफा देखाएर बानी सङ्घलाई दियो, पैसा दियो नि। तर उनीहरूले बानी सङ्घमा उठेको पैसा त खाएको छैन बिचरा कसैले। त यिनीहरूको चुनाव भयो भने एकजना उठ्दाखेरि 10 देखि 20 लाख खर्च गरेको हुन्छ, सदस्यहरूको पनि 5 लाख जति खर्च भएको हुन्छ। त्यो पैसा कहाँबाट आउँछ? त्यहाँ त आम्दानी छैन। त्यो व्यापारी उठेको हामीले तिर्दिएको वर्षको 1000 1000 गरेर यति व्यापारीले यति छ पैसा त छ, त यिनीहरूले कमाएको थियो 1 करोड।
छैन।
अब 38 लाख भए पनि त्यहाँ दियो, अनि यता सबैले बाँडबुँड गर्यो, त्यो हो। त्यसरी चाहिँ खान्छन् क्या। यहाँ खाने तरिका भनेको त्यो हो क्या सबै क्षेत्रमा।
नीतिगत भ्रष्टाचार भन्छ नि।
नीतिगत यो चाहिँ त्यो त बाइसँग पैसा जस्ता त्यसै छ, त्यहाँ छानबिन गर्नु एक रुपियाँ भेटिँदैन, कसैले खाएको केही भेट्दै भेटिँदैन। त्यसरी नै हो खाने क्या यिनीहरूको जुन अनुदान आउँछ अनियम पुऱ्याएर गरेको छ, सिस्टममा खाएको छ कि सिस्टममा चाहिँ भेटिँदैन।
नियम पुर्याएर गरेको छ नि त, कहाँ भेटिन्छ त। सब सिस्टम गरेर खाएको छ, त्यसलाई भन्छ नीतिगत भ्रष्टाचार। नीति नियम बनाएर खाएको छ नि। सबैले खाएपछि त अनि तै चुप मै चुप नि।
अनि कसले ब्लेम गरोस् त?
एउटा त लुगा पनि हाल्नु पऱ्यो। अस्ति खाली पनि नचलाएको यतिकै चबिरहने क्या, यति चलाएर नि नहेरेको।
अब रात परेको थियो, हामी यहीँ त छौँ भन्ने भयो। फेरि यो ट्याँ ट्याँ टुटु गर्न थाल्यो अनि के।
चलाउने चाहिँ उहाँले चलाएरै जानुभएको थियो। एकछिन हेर्नुभयो, राम्रै चलिराखेको थियो, पछि पो लास्टमा पो हेर्दा। अब यो क्विक वासमा तपाईँले हेर्नु भएन, फेरि डेलीमा त केही प्रब्लम आउँदैन नि?
आउँदैन, एउटामा सल्भ राम्रो भएपछि अर्कोमा आउँदैन नि।
त्यो पनि अब हेर्नु
आउँदैन नि।
र पनि अब चेक गर्नु, अब के चाहिँ गर्नु त नि। अब यो पिसिबी अब हामीले बनाएको पनि होइन, उताबाट आएको। अब एकचोटि उता कुरा गर्नुपर्छ जस्तो छ। यस्तो भएपछि त अनि
टप लोडको चाहिँ इजिली बन्दो रहेछ कि, उसको पार्ट्सहरू पनि इजिली पाउँछ। यो फ्रन्ट लोडको चाहिँ अलिक गाह्रो छ, त्यही भएर हतपतै यो सबैले किन्दैन क्या यो फ्रन्ट लोड। टप लोडै ठिक छ, जसरी पनि युज गर्दा होइन, बिग्रिँदा पनि इजिली बनिहाल्छ, सस्तो पनि छ।
सस्तो पनि छ। त्यसको भनेको ओरिजिनल बोर्ड पनि 11-12 हजारमा आउँछ। यसको भनेको कम्तीमा पनि 17-18 पर्छ। कम्पनीबाटै मगायो भने 25, 30, 35सम्म पर्छ।
छोरालाई फेरि टाउको दुखेर फेरि गयो पठाएछ। के हुन्छ केटा केटा आएर एक दुई दिन निकाल्छ फेरि
गर्मीमा खट्ट पानी हाल्न मन गर भने, पसिना आउने बेलामा नि खट्ट अनुहारमा पानी हाल्यो भने नि पट्टै ज्वरो।
होइन। त्यो बिहान टाउको दुख्यो भनेर आउँदैन, त्यतिकै पठाइदिएर थिएँ।
ठिक हुन्छ होला भनेर त्यतिखेर त भएको थिएन। अब स्कुलमा गएको
रातिको चिसोले पनि होला, राति नओढिकन सुतो होला।
के हो।
अब बाँकी 4 मिनट छ, पानी हल्का हाल्दैछ। यो लास्ट टाइम रिन्ज गर्ने होला, पखाल्ने। अब लास्ट एकचोटि पखाल्छ, त्यस पछाडि मेसिन स्पिनमा जान्छ, सुकाउनेमा ड्रेनेजमा जान सक्छ, ड्रेन थाल्न सक्छ। र अगाडिको पिसिबीमा के भएको थियो भने क्विक 15मा लगाउँदाखेरि 1 मिनटमा जाने र 1 मिनटभरि पनि चल्दिने। अब जब जिरोमा पुग्ने टाइममा चाहिँ यसले फेरि पुनः 4 मिनटमा ल्याउँथ्यो जम्प गराएर। त्यो कहिल्यै इन्डिङ हुँदैन थियो, जतिचोटिसम्म पनि पर्खिराख्दाखेरि पनि त्यसरी नै भइरहेको। 4देखि फेरि 3मा जाने, 2मा जाने अनि 1मा जाने, अनि फेरि 1बाट जिरोमा पुग्ने बेलामा फेरि 4मा आउने, अनि यही प्रक्रिया चाहिँ कन्टिन्यू रिपिट भइरहने हुन्थ्यो। हेरौँ यसमा अब लास्ट 4 मिनटमा पुगिसकेको छ। अब 3 2 1 र जिरोसँगै इन्ड हुनेसम्म पनि हामीले पर्खेर हेर्नै पर्ने हुन्छ। यसले अब लास्टको फाइनल पखाल्ने काम गर्दैछ। यस्तै गरी हजुरहरूलाई कुनै पनि जिज्ञासा, केही सोध्नुपर्ने कुरा, केही भन्नुपर्ने कुरा छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। साथै स्क्रिनमा दिएको नम्बरमा पनि कल गरेर सोध्न सक्नुहुन्छ। र हाम्रो गुगल म्यापमा पनि हामीले राखेका छौँ धेरै कुराहरू, गुगल म्यापमा गएर हेर्न सक्नुहुन्छ। हामी अहिले हाल पूर्वाञ्चलभरिको लागि काम गरिरहेछौँ। हजुरहरूको पनि पूर्वाञ्चलभरि नै यस्तै कुनै समस्याहरू वासिङ मेसिनमा, एसीमा र फ्रिजमा पनि देखिएको छ यदि भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी दिन रात नभनी लागि परिरहेका छौँ मेन्टेनेन्सको लागि, हजुरहरूको सर्भिस सेवा सुविधाको लागि। हेरौँ, 4 मिनटबाट घट्न यसले मानिराखेको छैन। 4 मिनट अलि लामै समय भइसक्यो 4मा अड्डिएर बसेको। 3मा जानुपर्ने हो, अब 3मा गइसक्नुपर्ने हो, 3मा गइसकिसकेको छैन। हेर्दै जाउँ, अहिले तत्कालसम्म पनि यसले वासकै सिग्नलमा चाहिँ ब्लिङ्क गरिरहेछ रेड लाइट। स्पिनमा पनि जम्प गरिसकेको छैन। 800को स्पिडमा स्पिन हुने मोडमा रेड लाइट बलिरहेछ र वासमा चाहिँ ब्लिङ्क गरिरहेछ। यसको मतलब वास नै भइरहेको छ। अब अहिले आएर चाहिँ अलिकति लामो समय रोकिएर बसेको छ सायद, जहाँसम्म अब मलाई लाग्छ अब यसले यो पानी फालेर सुकाउने प्रक्रियामा जानेवाला छ। अलिकति पानी अझै थपो, घुमेको छैन, ड्रम घुम्नबाट रोकिएर बसेको छ, घुमिसकेको छैन। वास मोडमै ब्लिङ्क गरिरहेछ। 4 मिनट यथावत रहिरहेको छ, देखाइरहेको छ। मात्र 4 मिनट बाँकी रहेको छ अब मेसिनको लागि, तर 4मा रोकिएर बसेको धेरै बेर भइसक्यो। पानीको अभावले होला सायद। पानी अलिकति थप्दैछ, पानी थप्दैछ अझै पनि। पक्कै पनि यसले अब पखाल्न आँटेको सङ्केत गर्दैछ है, पखाल्ने टाइम भएको सङ्केत गर्दैछ। ल, पानी अब बाहिर तानेर फाल्न थालिसक्यो, ड्रेन हुन थालिसक्यो र ड्रम पनि घुम्न थालिसक्यो। पानी घट्दै जाँदैछ, ड्रमभित्र पानी घट्दै जाँदैछ, घट्दै जाँदैछ। ड्रेनेज भइ नै रहेछ, ड्रेन भएको साउन्ड पनि आइरहेछ, ड्रेन मोटर चलेको।
3 मिनटमा आयो। ल, अब 3 मिनटमा आयो। 3 मिनटमा आएसँगै जुन हाम्रो वासमा ब्लिङ्क गरिरहेको लाइट थियो त्यो ब्लिङ्क चाहिँ स्पिनमा गइसक्यो। अब स्पिनिङ सुरु हुनेवाला छ। स्पिनमा ब्लिङ्क गरिसक्यो। पानी ड्रमभित्र पुरै सुकी पनि सक्यो। पानी ड्रमबाट सबै तानेर फालिसकेको छ। कन्टिन्यू ड्रेनेज भइरहेको छ, ड्रेन मोटर कन्टिन्यू चलिरहेछ। 3 मिनटमा स्पिन मोडमा गइसकेको छ। ड्रम बिस्तारै बिस्तारै घुम्दै घुम्दै स्पिड लिँदैछ। यो लुगाको ब्यालेन्स मिलाउनको लागि स्लोली स्पिड बढाउँदै फेरि रोकिँदै फेरि बढाउँदै स्पिड बढाउँदै घुम्दै रेस लिँदै 800सम्म जाने छ, किनभने 800को लेभलमा लाइट बलेको छ।
दुईवटा काट्नु पर्ने।
2 मिनटमा आइसक्यो है, 2 मिनटमा आइसकेको छ। 3बाट घटेर 2मा आयो र ड्रमको स्पिड पनि बिस्तारै बढ्दैछ, बढेर गइरहेछ। 1मा पुगेर 0मा गएर इन्ड पनि हुनु पर्यो यसमा, हामीले चाहेको त्यही हो। त्यति भयो भने यो पिसिबीले मजाले काम गरेको हुन्छ, काम गर्छ पनि। स्पिन मोडमा 2 मिनटमा चल्दैछ, 800को आरपिएममा घुम्दैछ, स्पिड झन् बढ्दैछ, रेस लिँदैछ। ड्रमको स्पिनिङले रेस लिँदैछ, ड्रमको स्पिनले रेस लिइरहेछ, रेस बढाउँदैछ।
एबिसीले बाबाले गर्दैछ मलाई। एबिसीले पारेको सपोर्ट गर्दैछ।
2 मिनटबाट 1 मिनटमा पनि आइसक्यो, 2 मिनटबाट ड्रप भएर 1 मिनटमा आइसकेको छ। स्टिल स्पिनमा ब्लिङ हानिरहेछ, रेस अझै बढ्दैछ।
यो डकुमेन्ट्री निकाल्नुपर्छ होइन?
अघि हल्का बिचमा स्लो भए जस्तो गरेर अझै रेस बढ्दैछ, झन् रेस बढ्दैछ।
मलाई अस्ति हिजै हिजोको जस्तै
इन्भर्टर टाइपको मोटर लागेको हुनाले पुरै पिसिबीले कन्ट्रोल गर्छ मोटरको स्पिडलाई, घटाउन पनि सक्छ बढाउन पनि सक्छ, जुनसुकै रेसियोमा पनि घुमाउन सक्छ स्पिड चाहिँ, किनभने इन्भर्टर टाइपको मोटर हो, इन्भर्टर टाइपको वासिङ मेसिन हो। ड्रम रोकिसकेको छ स्पिनिङ हुनबाट, स्पिनिङ भइसकेर रोकिसकेको छ। ड्रेन मोटर चलिरहेछ, 1 मिनटमा रहिरहेको छ, स्पिनमै ब्लिङ अझै पनि गरिरहेछ। ल, ड्रेन हुन पनि रोक्यो, स्पिनको ब्लिङ पनि रोक्यो। अब चाहिँ चाबीमा लकमा चाहिँ ब्लिङ गरिरहेछ। 1 मिनट छँदैछ। 800मा रेड लाइट बलेको थियो, त्यो पनि निभो। अब चाबीमा ब्लिङ गरेको बन्द हुनुपर्छ त्यो लाइट, र 1 मिनटबाट जिरोमा पनि जानु पऱ्यो, इन्ड पनि हुनु पऱ्यो, इन्ड भएको साउन्ड पनि दिनु पऱ्यो। अघिको जस्तो 4 मिनटमा जानु भएन यसले। ढोका लक खुल्नलाई एकछिन टाइम लाग्छ, मात्र लकमा मात्रै ब्लिङ गरिरहेछ। ल ल ल, यस डन।
सक्सेस।
इन्डिङको ट्युन पनि बजिसक्यो, जिरोमा पनि आइसक्यो, लकबाट लाइट अफ पनि भइसक्यो र डोर अनलक पनि भइसक्यो। ल ल, यसले चाहिँ हुने रहेछ। ल, यो पिसिबी चाहिँ यसको लागि बेस्ट हुनेछ। अब यो यसलाई आशा गरौँ 5-6 वर्ष कम्तीमा जाओस्,